दक्षिण एसियाकै नम्बर 1 स्ट्राइकर सावित्रा भण्डारी। जीवनमा मान्छेलाई दुईवटा खुट्टा टेकेर हिँड्न त सजिलो छैन, सपनाहरू पछ्याएर हिँड्न कहाँ सजिलो हुन्छ र? नेपाली फुटबल राष्ट्रिय महिला टिमकी स्ट्राइकर सावित्रा भण्डारीको जीवन कथाले मानिसहरूको शरीरमा काँडा उमार्छ। जस्तो सुकै हतोत्साहित भएको मान्छेलाई पनि जीवनमा केही गर्ने प्रेरणा मिल्छ। सावित्रा भण्डारी पहिला साम्बा उपनामले परिचित भइन्, त्यसपछि गोल मेसिन उपनामले परिचित भइन्। उनी मनाङमा जन्मिन्, बाल्यकाल लमजुङमा बिताइन्। पारिवारिक अवस्था सामान्य थियो। फुटबल खेल्ने भोक थियो, मैदान थिएन, अवसर र अवस्था थिएन। आफूभन्दा ठूलो उमेरका केटाहरूसँग फुटबल खेलिन्, त्यो पनि खाली खुट्टा। फुटबल पनि कहाँ पाउनु, झुम्राको डल्लो खेलिन्। खेतीपाती थियो, काम गर्ने मान्छे थिएनन्। आफै गोरु जोतिन्, आली ऐचला गरिन्। समयले फुटबलका लागि काठमाडौँ पुर्यायो। बिस्तारै औपचारिक फुटबल सिकिन्। सुरुमा क्लबका लागि खेलिन्, खेल उत्कृष्ट भयो। देशका लागि खेलिन्, खेल उत्कृष्ट भयो। भारतीय लिगमा खेलिन्, उत्कृष्ट भयो। केही समयमै दक्षिण एसियाकै शक्तिशाली महिला फुटबल खेलाडी बनिन्। इजरायली लिगमा सामेल भइन्, त्यहाँ पनि राम्रो गरिन् र फ्रान्सका लिगमा खेलिरहेकी छिन्। यसरी हेर्दा सावित्रा भण्डारीको जीवन जादु जस्तो लाग्छ। यो त सारांश मात्रै भयो। आउनुहोस्, हामी यो सामग्रीमा उनको जीवनकथा विस्तृत रूपमा प्रस्तुत गर्नेछौँ। सावित्रा भण्डारीको जन्म मनाङ जिल्लामा भएको हो। उनी 2054 साल जेठ 13 गते जन्मिएकी हुन्। उनका बुबाको नाम थमबहादुर भण्डारी र आमाको नाम मुनामाया भण्डारी हो। उनी उनका बुबा आमाकी माहिली छोरी हुन्। उनकी एक दिदी, दुई बहिनी र दुई भाइ छन्। उनका बुबाको स्थायी घर लमजुङको सिम्पानी हो, तर उनी स्वास्थ्य चौकीको जागिरका सिलसिलामा मनाङमा थिए। त्यही भएर सावित्राको जन्म मनाङमा नै भयो। 6-7 वर्षसम्मको बाल्यकाल मनाङमा नै बित्यो। त्यसपछि उनकी आमा नानीहरू लिएर लमजुङ स्थायी घरमा बस्न थालिन्। बुबा भने जागिरका कारण लामो समय मनाङमा नै बसे। सानैदेखि उनी हक्की स्वभावकी थिइन्। छोटो कपाल पाल्ने, कुर्ता सारी नलाउने, नधकाउने हिम्मतिली थिइन्। उनलाई कसैले हेप्यो भने सके पनि नसके पनि जाई लागिहाल्थिन्। उनको त्यही आत्मविश्वास नै सफलताका लागि आधार बन्यो। सावित्रा भण्डारीलाई फुटबल खेलाडीका रूपमा संसारले चिन्छ, तर फुटबलमा करियर बनाउनुभन्दा पहिला उनी भलिबलमा क्षेत्रीय स्तरकी खेलाडी थिइन्। फुटबलका लागि काठमाडौँ पुग्नुभन्दा पहिला नै उनी पश्चिमाञ्चलको प्रतिनिधित्व गर्दै भलिबलका लागि काठमाडौँ पुगिसकेकी थिइन्। त्यति मात्रै होइन, उनी एक शक्तिशाली धावक पनि हुन्। तर उनको गहिरो रुचि भने फुटबलमा थियो। फुटबल खेल्ने हट कतिसम्म हुन्थ्यो भने गाउँमा खासै खेल हुँदैन थिए। कहिलेकाहीँ केटाहरूको प्रतिस्पर्धा हुन्थ्यो। उनी त्यहाँ आफूलाई पनि खेलाउन भन्थिन्। उनलाई खेलाउन मानेनन् भने आफूभन्दा ठुल्ठुला दाईहरूमाथि पनि हात उठाइहाल्थिन्, जाई लाग्थिन्। उनी भन्छिन्, खेल्न नदिने अनि खेल्न नदिएपछि पड्काउनु परेन। कहीँ खेल हुँदैछ भने गोल छुनकै लागि किप्परको पछाडि गएर बस्थिन्। उछिटिएको गोल समातेर मैदानमा फ्याँकेर भए पनि आनन्द लिन्थिन्। तर गाउँमा उनलाई त्यसरी पनि फुटबल खेल्ने वातावरण थिएन। एक त फुटबल नै हुँदैन थियो। झुम्राको डल्लो बनाएर खेल्दा पनि खेल्ने साथी हुँदैन थिए। घरमा ज्यादै काम गर्नुपर्ने हुन्थ्यो। बिहान पनि काम गरेर स्कुल जानुपर्ने, बेलुका स्कुलबाट आएर पनि काम गर्नुपर्ने। मेसिन जस्तो कुदेर र काम गरेर बल्ल तल्ल दिनभरिमा 20-30 मिनेटको समय निस्किन्थ्यो। त्यो बेलामा घरको भित्तालाई साथी बनाएर मोजाको गोल खेल्थिन्। हुन त झुम्राको गोल खेल्ने कथा युरोपेली समाजका लागि सिनेमाको कथा जस्तो भए पनि नेपाली परिवेशमा सामान्य नै हो। सावित्रा नै भन्छिन्, पुरुष हुन् या महिला, नेपाली राष्ट्रिय टिममा खेल्ने लगभग 75% खेलाडीले सुरुमा फुटबल त्यसरी नै खेलेका छन्। सावित्रा भण्डारीको भने अरूको भन्दा फरक सङ्घर्षको कथा छ। उनी नेपाली समाजकी छोरी मान्छे, त्यो पनि राजधानी पश्चिमको सामाजिक वातावरणमा हुर्केकी हुन्। फुटबल खेल्ने केटी साथी नहुनु, केटाहरूसँग फुटबल खेलेको समाजले नपचाउनु सामान्य कुरा थिएन। गाउँलेहरू सावित्राका आमा बुबालाई भन्ने गर्थे, तिमीहरूकी छोरीलाई हाम्रा छोराहरूसँग फुटबल खेल्न जानबाट रोक, तिमीहरूको पो इज्जत छैन त, हाम्रो त छ नि। गाउँलेको यस्तो भनाइले उनका आमा बुबालाई पर्नु पिर पर्थ्यो।
आमाले रोक्न पनि खोज्थिन्, गोल खेल्न गएको न्युमा सावित्रालाई पिट्थिन् पनि, तर उनका बुबा पनि केही पनि भन्दैनथिए। फुटबल खेल्न नजा भनेर आमाले पिट्दा बरु उनी खाना नखाई सुत्थिन्, तर फुटबल छोड्दिनथिन्। प्रशस्तै मात्रामा जुत्ता चप्पल हुँदैन थिए। भएका जुत्ता चप्पल फुटबल खेलेर फटाउनु हुँदैन थियो। भुइँमा राख्दा हराउँछन् भनेर चप्पल हातमा बोकेर पनि फुटबल खेल्थिन्। सावित्रा भण्डारीमा फुटबल प्रतिको जति नै लगाव भए पनि गाउँमा अवसर थिएन, त्यो भनिरहनु नै पर्दैन। तर उनी अवसर खोजेर कहीँ जान पनि सक्ने अवस्थामा थिएनन्। गाउँमा उनको माध्यमिक तहको पढाइ सकिएको थियो। लमजुङको घले गाउँमा हरेक नयाँ वर्षमा फुटबल प्रतियोगिता हुन्थ्यो। घले गाउँमा भने महिला टिम पनि थियो। 2071 सालको नयाँ वर्षमा पनि सदाझैँ प्रतियोगिता राखिएको थियो। सावित्राले गाउँका दिदीहरू बटुलेर टिम बनाइन्। टिममा खेलाडीको संख्या नपुगेर 1.5 वर्षकी नानीकी आमालाई समेत खेलाडीका रूपमा लिएर घले गाउँको प्रतिस्पर्धाका लागि नाम दर्ता गराइन्। उनीहरूले खेले, डटेर खेले। घले गाउँले राष्ट्रिय स्तरका खेलाडीहरू समेत टिममा लिएको थियो। फाइनलमा सावित्राको टिम र घले गाउँको टिम भिड्ने भयो। त्यो खेल पनि सावित्राले जुत्ता नलगाई खेलेकी थिइन्। फाइनलमा उनले घले गाउँका विरुद्ध 2 गोल लगाइन्। फाइनल सावित्राको टिमले नै जित्यो। सावित्रा भण्डारीको जीवनमा त्यही खेल कोसेढुङ्गा भयो। फाइनल खेलका लागि रेफ्री थिए शुक्र लामा। उनी राष्ट्रिय स्तरका रेफ्री हुन्। शुक्र लामाले सावित्रालाई तिमी फुटबल खेल्न काठमाडौँ जान सक्छौ भनेर सोधे। सावित्रालाई के चाहियो र सक्छु भनिन्। उनले सावित्राको फोन नम्बर लिए। उनले वैशाखको सुरुमा नै नम्बर लिएका भए पनि जेठको अन्त्यतिर मात्रै फोन गरे। काठमाडौँ गइहाल्न सक्छौ भनेर सोधे। गाउँमा खेतीको बेला थियो, त्यसैले घर छोडेर तत्काल हिँडिहाल्ने अवस्था थिएन। उनले शुक्र लामालाई एक महिनापछि जाने वातावरण बनाइदिन भनिन्। विक्रमसम्वत 2071 असारको अन्तिममा उनी काठमाडौँ पुगिन्। शुक्र लामाकै पहलमा उनी सशस्त्र प्रहरी बलको एपीएफ क्लबमा पुगिन्। तर उनले गाउँ छोडेर फुटबल खेल्न काठमाडौँ जान लाग्दा पनि समाजका प्रश्नहरूले छोडेनन्। छोरी मान्छेलाई सहरमा एक्लै पठाउनु हुँदैन, बिग्रिन्छन्, इज्जत जान्छ। उनका बुबा आमालाई पनि गाउँलेले त्यसै भनेर नपठाउन भने। तर उनका बुबा आमाले त्यस्ता कुराहरू सुनेको नसुनै गरिदिए। सावित्राले भने जवाफ फर्काइन्, हलो जोत्न हुने, आली लाउन हुने, सबै केटाले गर्ने काम गर्न हुने, फुटबल खेल्न चाहिँ किन नहुने? उनी एपीएफमा पुगेर 2 महिना त्यत्तिकै तालिम लिइन्। त्यो अवधिका लागि बस्न र खानलाई ठुलो बुबाका छोरा बुहारी उनका दाजु भाउजू काठमाडौँमा नै थिए, त्यहीँ बसिन्। उनलाई त्यहाँ पुगेपछि लाग्यो, मलाई त फुटबल खेल्न केही पनि नआउँदो रहेछ, तर फुटबल सिक्ने अथाह इच्छा, जोस र कौतूहलता थियो। उनले 2 महिनामा नै फुटबल राम्रो खेल्न थालिन्। जुत्ता लगाएर खेल्ने बानी बस्दै गयो। एपीएफमा तालिम लिन थालेको 2 महिनापछि नै चितवनमा राष्ट्रिय स्तरको लिग हुने भयो। त्यतिबेला एपीएफमा राष्ट्रिय टोलीका जल्दा बल्दा खेलाडी जमुना गुरुङ र अनु लामा थिए। एपीएफका अरू पनि थुप्रै खेलाडी राष्ट्रिय टोलीका सदस्यहरू थिए। तर ठिक त्यो बेला जमुना गुरुङ घाइते थिइन्, अनु लामा मिसनको लागि विदेशतिर थिइन्। त्यसले गर्दा त्यति छोटो समयमा नै सावित्राले स्ट्राइकरको जिम्मेवारी पाइन्। उक्त लिगमा उनले 8 गोल गरिन्। अब त्यसलाई चमत्कार भन्ने कि ईश्वरीय वरदान? संसारमा विरलै मात्र त्यति छोटो अवधिको तालिमले यो स्तरको नतिजा दिन्छ। त्यो प्रतिस्पर्धापछि भने उनले एपीएफमा मासिक 5000 रुपैयाँको करार जागिर पाइन्। महिला फुटबलमा सशक्त मानिने क्लब हो एपीएफ। एपीएफमा छिरेपछि बल्ल उनको सपनाको पहिलो चरण पूरा भयो। त्यसपछि भने उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। त्यही 8 गोलको प्रभावले उनलाई राष्ट्रिय टिमका लागि प्रशिक्षणमा बोलाइयो। त्यो बेला 2014मा पाकिस्तानमा तेस्रो साफ महिला च्याम्पियनसिप हुन लागेको थियो। प्रशिक्षणमा 80 जनाभन्दा धेरै खेलाडीहरू थिए। उनी त्यहाँबाट अन्तिम 20 जनामा परिन्। त्यसपछि उनले बुबालाई फोन गरेर आफू राष्ट्रिय टिममा परेको खबर बुबालाई सुनाइन्। उनका बुबा सावित्राको त्यो खबरले फोनमा नै रुन थाले। केही सम्हालिएर सावित्रालाई भने, यसलाई कायम राख, फुटबल खेल्न भनेर काठमाडौँ जाने बेलामा गाउँलेहरूले धेरै थोक भनेका छन्। गाउँ आउन लायक बन, गाउँका मान्छेहरूको सोच परिवर्तन हुने काम गर। बुबाको कुरा सुनेपछि फोन राखेर सावित्रा पनि रोइन्। उनी भन्छन्, आज म यो ठाउँमा हुनुमा जीवनको सबैभन्दा ठूलो आधार नै बुबाको त्यो आँसु हो। सावित्रा भण्डारीले साफ च्याम्पियनसिपको सोही प्रतियोगितामा भुटान विरुद्ध खेल्दै नेपाली राष्ट्रिय टिममा डेब्यू गरिन्। मैदान छिरे लगत्तै उनले गोल पनि गरिहालिन्। यो खेलपछि उनलाई नेपाली राष्ट्रिय फुटबलको राम्रो सम्भावना मानिएको थियो। नभन्दै उनले आफ्नो क्षमता दिन दुई गुणा रात चौगुना बनाउँदै लगिन्। त्यसपछि नेपालका कुनै पनि लिग हुन् अथवा राष्ट्रिय टोलीमा उनी पहिलो रोजाइकी निर्विकल्प खेलाडी बनिन्। रमाइलो कुरा चाहिँ अहिले लमजुङ सावित्राको गाउँमा फुटबल मैदान बनिसकेको छ। गाउँलेहरू उनीमाथि गौरव गर्छन्। त्यो बेला इज्जतको सवाल उठाउनेहरू अहिले उनी गाउँ जाँदा स्वागत गर्न आउँछन्। कीर्तिमानीहरू त बनिन्छन् तोडिन्छन्, तर नेपाली राष्ट्रिय स्तरका लिग हुन् या त राष्ट्रिय टिमका लागि नै किन नहुन्, अब सावित्रा भण्डारीले बनाएका कीर्तिमान तोड्न आउँदा खेलाडीहरूलाई पनि सजिलो छैन। उनले राष्ट्रिय लिगहरूमा गरेका गोलको सबै हिसाब नै राखिएको पाइँदैन। विभिन्न लिगमा र राष्ट्रिय टोलीमा उनले दर्जनौं पटक ह्याट्रिक गरेकी छिन्। आधा दर्जन जति त राष्ट्रका लागि नै ह्याट्रिक गोल गरेकी छिन्। 2016 को साफ महिला फुटबल प्रतियोगिता बंगलादेशको ढाकामा भएको थियो। उक्त प्रतिस्पर्धाको पहिलो खेल नेपाल र भुटान बीच थियो र उक्त खेलमा सावित्राले दोहोरो ह्याट्रिक गर्दै 6 गोल गरेकी थिइन्। त्यसको 2 दिनपछि नेपालले खेलेको दोस्रो खेलमा माल्दिभ्सका विरुद्ध पनि ह्याट्रिक सहित 5 गोल गरिन् र सेमी फाइनलमा भारत विरुद्ध 1 गोल गर्दै प्रतियोगितामा जम्मा 12 गोल गरिन्। प्रतियोगितामा सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनिन्। 2019 को साफमा पनि धेरै गोल गर्ने खेलाडीमा भारतकी खेलाडीसँग उनी बराबरीमा थिइन्। भारत विजेता भएकाले सावित्राले हाई स्कोररको उपाधि भने पाइनन्। सावित्रा भण्डारीका कीर्तिमानहरू थुप्रै छन्। उनले 2077 सालको राष्ट्रिय महिला लिग फुटबलमा एपीएफ क्लबबाट खेल्दा धमाका मचाएकी थिइन्। त्यो प्रतियोगितामा रौतहटको चन्द्रपुर विरुद्ध दोहोरो ह्याट्रिक गरेकी थिइन्। सोही प्रतियोगितामा उनले विराटनगर महानगरपालिका विरुद्ध ह्याट्रिक सहित 4 गोल गरेकी थिइन्। सोही प्रतियोगितामा उनले पुलिस क्लब विरुद्ध ह्याट्रिक गरिन्। छैटौं खेलमा चौदण्डीगढी विरुद्ध एपीएफले 22 गोल लगाउँदा सावित्रा एक्लैले 2 ह्याट्रिक सहित 12 गोल गरेकी थिइन्। सातौं खेलमा एपीएफले 14 गोल लगाउँदा उनी एक्लैले ह्याट्रिक सहित 8 गोल गरेकी थिइन्। यसरी सावित्राले एकै प्रतियोगितामा 7वटा ह्याट्रिक सहित गोल स्कोर 38 बनाएकी थिइन्। संसारमै कुनै पनि खेलाडीको जीवनमा यस्तो विरलै हुन सक्छ। माथि नै हामीले उल्लेख गरिसकेका छौँ, साफ 2016मा एउटै प्रतियोगितामा उनले 3 ह्याट्रिक गरेकी थिइन्। उनी भारतीय लिगमा फुटबल खेल्ने पहिलो नेपाली महिला खेलाडी हुन्। 2019मा उनले भारतको सेतु क्लबबाट 7 खेल खेल्दा 15 गोल गरिन्। अर्को वर्ष गोकुलम केरलाबाट 7 खेल खेल्दा 16 गोल गरिन्। 2023मा गोकुलम केरलाबाट नै 10 खेल खेल्दा 31 गोल गरिन्। यो स्कोरसँगै दक्षिण एसियाकै नम्बर 1 महिला स्ट्राइकर बालादेवीको कीर्तिमानी पनि तोडिदिन्। बालादेवीले एकै सिजनमा 26 गोल गरेकी थिइन्। यी सबै खेलहरूमा उनी हाई स्कोरर बनिन्। भारतीय महिला लिगमा 3 सिजन खेल्दा उनले यसरी गोलको वर्षा गरिन् कि उनी 3वटै सिजनकी उत्कृष्ट गोलकर्ता बनिन् भने 3वटै सिजनमा उनी आबद्ध क्लबहरू विजेता बने। इजरायलको होपेल रानाना क्लबबाट 2 खेल खेल्दा 5 गोल गरिन्। फ्रान्सको गुइगम्प क्लबबाट 9 खेल खेल्दा 2 गोल गरेकी छिन्। सावित्रा भण्डारीले 2024मा साउदी अरबमा आयोजना भएको पश्चिम एसियाली फुटबल महासंघ वाफ वुमेन्स च्याम्पियनसिपमा इराक विरुद्ध एक्लैले 5 गोल गरिन्। उनी दक्षिण एसियाकै सबैभन्दा अब्बल महिला फुटबलकी स्ट्राइकर हुन्। दक्षिण एसियामा सबैभन्दा धेरै गोल स्कोर उनकै नाममा छ। यो सामग्री बनाउँदा सम्ममा उनले नेपाली राष्ट्रिय टोलीका लागि 49 खेल खेल्दै 55 गोल गरिसकेकी छिन्। यो सँगै सबै खालका नेपाली खेलाडीहरूद्वारा अन्तर्राष्ट्रिय खेलमा गोलको संख्या 50 पार गर्ने इतिहासकै उनी पहिलो खेलाडी हुन्। सावित्रा भण्डारी भन्दा पहिला दक्षिण एसियाकै उत्कृष्ट महिला खेलाडी मानिएकी भारत जस्तो फुटबलमा विकसित देशकी खेलाडी बालादेवीको समेत गोल स्कोर 51 मात्रै छ। उनको सन्यास लिने बेला भइसकेको छ। सावित्राले नेपालका लागि अझै धेरै गोल गर्न सक्छिन्। यो अर्धशतकीय कोसेढुङ्गा पार गर्न उनलाई 10 वर्ष लाग्यो। बीचमा एक वर्ष घुँडामा चोट लागेर उनी मैदान बाहिर बस्नु परेको थियो। यदि त्यो सिजन उनी मैदानमै थिइन् भने उनको स्कोर अहिले 70को आसपास पुगिसकेको हुन्थ्यो। अब उनले स्वस्थ रूपमा 10 वर्ष फुटबल खेलिन् भने शतकीय फलामे ढोका पनि पार गर्न सक्छिन्। नेपाली महिला फुटबल इतिहासमा भारतलाई नेपालले कहिल्यै जितेको थिएन। विक्रमसम्म 2075 सालमा भारतमै गएर नेपालले पहिलोपल्ट जित निकाल्दा उनी नै हिरो बनेकी थिइन्। खेल सुरु भएको 5 मिनेटभित्र 2 गोल गर्दै उनले पहिलो पटक भारतलाई पराजित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी थिइन्। सावित्रा भण्डारीले माल्दिभ्सका राष्ट्रिय लिगमा खेलिसकेकी छिन्, भारतीय लिगमा खेलिसकेकी छिन्। अहिले उनी युरोपियन लिगमा खेल्दैछिन्। नेपालको फुटबल इतिहासमै युरोपियन लिगमा खेल्ने उनी पहिलो नेपाली खेलाडी हुन्। त्यति मात्रै होइन, युरोपियन फुटबल संसारमा पहिलो गोलकर्ता नेपाली पनि सावित्रा भण्डारी नै हुन्। यसरी उनी एकपछि अर्को कीर्तिमान बनाउँदै आइरहेकी छिन्। उनले बनाएका कतिपय कीर्तिमान भङ्ग गर्न नेपाली फुटबलले लामै समय कुर्नुपर्ने देखिन्छ। सावित्रा भण्डारी साम्बा नामले पनि प्रख्यात छिन्। कारण उनको कपाल रङ्ग्याउने तरिका हो। ब्राजिलमा एक प्रकारको नृत्य शैली छ, त्यो शैलीलाई साम्बा नामले चिनिन्छ। त्यो नृत्य गर्नेहरूले कपाल रङ्ग्याए जस्तै सावित्राले पनि रङ्ग्याउने भएकाले उनलाई सबैले साम्बा भनेर भन्न थालेका हुन्। उनको अर्को नाम गोल मेसिन हो। त्यो नाम भने उनले भारतमा 3 सिजन फुटबल खेल्दा 5 दर्जनभन्दा धेरै गोल गरिन्। तेस्रो सिजनमा भने त्यहाँका पत्रपत्रिका र मिडियाहरूले उनलाई गोल मेसिनको उपमा दिन थाले। त्यही उपमा नेपालमा पनि प्रख्यात भयो। गाउँमा हलो जोत्ने, आली लगाउने, घाँस काट्ने, मेलापात गर्ने साम्बाले नेपाली फुटबलको गरिमालाई युरोपसम्म पुर्याएको अनुभव बाँड्दै भन्छन्, मैले एकैचोटि ठूलो सपना देखिन, चरण चरणमा सपना देखेँ। एउटा चरणको सपना पूरा भएपछि मात्रै अर्को चरणको सपना देख्न थालेँ। त्यसैले म यहाँ छु। एकैचोटि ठूलो सपना देख्यो भने दुर्घटना हुन सक्छ। हामी कामना गर्छौँ उनका सबै सपनाहरू पूरा हुन्। हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले दक्षिण एसियाकै सबैभन्दा उत्कृष्ट महिला फुटबल स्ट्राइकर सावित्रा भण्डारीको जीवन कथा प्रस्तुत गरेर सुनायौँ। तपाईहरू कतिलाई सावित्रा भण्डारीको जीवन कथा थाहा नभएको पनि हुन सक्छ। अर्थात् तपाईले सुनेका भन्दा धेरै नयाँ कुराहरू पनि यो सामग्रीमा तपाईहरूले पाउनुहुनेछ। विश्व फुटबलका एक महान हस्ती रोनाल्डोलाई आफ्नो आइडल मान्ने सावित्रा भण्डारी अहिले धेरैकी आइडल बनिसकेकी छिन्। नेपाली फुटबलमा पुरुष या महिला कसैले पनि उनले जतिको सफलता हासिल गर्न सकेका थिएनन्। उनको यो सफलताले सिङ्गो नेपाली समुदाय गर्ववान्वित भएको छ। हामी सावित्रा भण्डारीलाई धन्यवाद पनि भन्छौँ र सावित्रा भण्डारीको अझ सफलताको कामना गर्छौँ। तपाईहरूलाई यो सामग्री कस्तो लाग्यो? यो सामग्री मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।